दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, आज राष्ट्रिय प्रजातन्त्र दिवस टुँडिखेलमा मनाइँदैछ। प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मले शुभकामना दिएका छन्। एमसीसी नेपालमा रद्द भएको छ, यसबारेमा पनि विशेष रिपोर्टिङ आजको समाचारमा। गिरिबन्धु टी स्टेटमा ओलीको पद चैट हुने सम्भावना। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले देशमा लोकतन्त्रको शुद्धिकरण, दिगो शान्ति, सुशासन, विकास तथा समृद्धि हासिल गर्ने दिशातर्फ अग्रसर हुनु वर्तमान कार्यभार भएको बताएका छन्। साथै उनले लोकतन्त्रको रक्षा गर्नु हामी सबैको साझा दायित्व भएको स्पष्ट पारेका छन्। अध्यक्ष नेपालद्वारा 75औं प्रजातन्त्र दिवसका अवसरमा आज एक विज्ञप्ति जारी गर्दै भनेका छन्, मुलुकमा रहेको निरङ्कुश, जहानिया र तानशाही व्यवस्थाबाट देशलाई मुक्ति गरी लोकतान्त्रिक शासन व्यवस्थाको शुभारम्भ भएको प्रजातन्त्र दिवसका अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस अवसरमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो ज्यानको बलिदान दिने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु, नेपालले भनेका छन्। मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्दछ र राज्य शक्तिको स्रोत जनता मात्र हुनुपर्ने मान्यतालाई जनताको सङ्घर्ष तथा वीरङ्गना सहितको बलिदानबाट स्थापित गरेको हुनाले नेपालको इतिहासमा आजको दिन गौरवमय र अविस्मरणीय रहेको नेपालको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा उडाउन तयारी गरिएका बेलुनमा हाइड्रोजन ग्यास भर्ने भारतीय नागरिक 3 दिनदेखि हिरासतमा छन्। फागुन 3 गते उद्घाटन समारोहमा बेलुन विस्फोट भएर उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका थिए। घटना लगतै प्रहरीले बेलुनमा ग्यास भर्ने भारतीय नागरिक 41 वर्षीय कमलेश कुमारलाई पक्राउ गरेको थियो। उनलाई अहिले पनि हिरासतमा राखिएको छ, तर कुन मुद्दा लगाउने भन्ने प्रहरी नै अलमलमा परेको छ। त्यसैगरी ग्यास भर्न पाइने हो कि होइन, नपाइने हो भने पनि सरकारी निकायले नै भर्न लगाएर तयार गरेको हो। अब कुन मुद्दा चलाउने हामीलाई अप्ठ्यारो परेको छ। अहिले म्याद थप गरेर हिरासतमा राखेका छौँ। ऊ पनि 10-12 वर्षदेखि पोखरामै बसेको रहेछ। जिल्ला प्रहरी कार्यालय कास्कीका एक अधिकारीले भने, गत फागुन 3 गते पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्ने क्रममा हाइड्रोजन ग्यास भरिएका बेलुन उडाउन खोज्दा आगोको झिल्कोले भेटेर सबै बेलुन एकसाथ विस्फोट भएका थिए। विस्फोटमा परी घाइते भएका अर्थमन्त्री पौडेल र मेयर आचार्यलाई तत्कालै हेलिकप्टर मार्फत काठमाडौँ लगिएको थियो। किर्तिपुर वर्ण अस्पतालमा उपचारपछि अर्थमन्त्री पौडेल सोमबार डिस्चार्ज भएका छन्। मेयर आचार्य भने अझै अस्पतालमै छन्। उक्त घटना छानबिनका लागि गृह मन्त्रालयले कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा समिति बनाएको छ। समितिले संयोजक आयोजक सहित त्यसमा संलग्न व्यक्तिसँग सोधपुछ गरिरहेको छ। समितिलाई उक्त घटना कसरी भएको हो त्यसको प्रतिवेदन बुझाउन भनिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङकै कारण लोडसेडिङ हटे जस्तो प्रचारबाजी गरिएको भन्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले असन्तुष्ट जनाएका छन्। संसदको मंगलबारको बैठकमा उनले 8 वर्षअघि लोडसेडिङ अन्त्य गर्न नेपाललाई 450 मेगावाट बिजुली चाहिएको र त्यसको आपूर्ति भारतबाट भएको बताए। त्यस निम्ति ट्रान्समिसन लाइन बनाउन केही वर्ष अघिदेखि काम हुँदै आएकाले लोडसेडिङ हटाएको जस कुलमान घिसिङलाई मात्र दिन नहुने उनको भनाइ छ। 8 वर्ष अघि लोडसेडिङ नगराउन नेपालको आवश्यकता 450 मेगावाटको थियो। त्यति बेला 450 मेगावाट बिजुली भारतबाट ल्याइयो। भारतबाट बिजुली ल्याउन ट्रान्समिसन लाइन त केही वर्ष पहिलेदेखि नै बन्नु पर्थ्यो थियो होला नि। मन्त्री खड्काले भने त्यो ट्रान्समिसन लाइन कसका कारणले बनेको हो? यहाँ मन्त्री पूर्व मन्त्रीहरू हुनुहुन्छ, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ कसरी उत्पाद देउता भन्नुभयो, अचम्म लाग्छ। उनले अगाडि भनेका छन्, उहाँले केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिनु पर्ला, तर सञ्चालक समितिले निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न, 100% लगानी सरकारको छ, उहाँ कर्मचारी भएर भाषण गर्दै हिँड्नुहुन्छ, तपाईँहरूले पनि उहाँको गतिविधि भोग्नु भएको छ। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा हुँदैन, लगाम त लगाउनुपर्छ। एक कर्मचारीका विषयमा नेताहरूले यति धेरै प्रश्न उठाएकोमा पनि आफूलाई आश्चर्य लागेको मन्त्री खड्काले बताएका छन्।
दर्शक महानुभावहरू, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आजको दिन रैतीबाट जनताको दर्जामा पुर्याएको दिन भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आजको दिन नेपालीको जीवनमा सर्वाधिक महत्त्वको दिन भएको बताएका हुन्। उनले भनेका छन्, फागुन 7 गते आजको दिन हामी नेपालीको जीवनमा सर्वाधिक महत्त्वको दिन हो। बलिदानपूर्ण सङ्घर्षद्वारा आफूलाई रैतीबाट जनताको दर्जामा पुर्याएको दिन हो। यो दिवसलाई केवल माथिको आदेश निर्देशकका भरमा मनाउने औपचारिक दिवस मनाउनु हुँदैन। यसलाई जनताको कार्यक्रम बनाउने गरी तयारी गर्नुपर्छ। मुलुकका लागि यो सबैभन्दा ठूलो परिवर्तन ल्याउने दिन हो। यहाँ हिंसालाई जनयुद्ध दिवस भन्न रुचाउनेहरू छन्, तर त्यत्रो परिवर्तनलाई मान्न नरुचाउने तत्त्वहरू छँदैछन्। प्रजातन्त्र दिवसलाई नमान्ने कुरा लोकतान्त्रिक हुनै नसक्ने उनको भनाइ छ। यस दिवसलाई भव्यताका साथ मनाउनुपर्छ। गौरवपूर्ण एवं ऐतिहासिक यस दिनमा सम्पूर्ण लोकतन्त्र प्रेमी नेपालीहरूमा दिवसको शुभकामना दिँदै उनले अमर शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली र सम्मान व्यक्त गरेका छन्। ओलीले राष्ट्रिय प्रजातन्त्र दिवस राष्ट्रव्यापी रूपमा मनाउन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन आह्वान गरेका छन्। प्रजातन्त्र दिवसको अवसरमा एक भिडियो सन्देश जारी गर्दै शाहले देशको समृद्ध र उन्नतिका लागि आफूलाई साथ दिन आग्रह गरेका हुन्। देशका निम्ति र राष्ट्रका खातिर आफ्नो हाम्रो सम्पूर्ण निष्ठा सधैँ हुनेछ। राष्ट्र रक्षाका निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न गर्नुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ, सन्देशमा भनेका छन्। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्ध र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीलाई आग्रह गर्दछौँ। उनले देशमा सङ्कट नआओस् भनेर राष्ट्रहितका लागि उदारता देखाएको पनि बताएका छन्। हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन, उनले भनेका छन्। त्यस्तो भाव कसैले पनि कमजोरी ठान्न हुँदैन र नठाने हुन्छ, उनले चेतावनी शैलीमा सन्देशपूर्ण एउटा भिडियो सन्देश जारी गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज फागुन 7 गते सैनिक मञ्च टुँडिखेलमा हुने प्रजातन्त्र दिवसको कार्यक्रममा उपस्थित हुन काठमाडौँ महानगरपालिकालाई पनि निमन्त्रणा पत्र पठाएका छन्। तर आफै सह आयोजक भएको कार्यक्रममा महानगरका मेयर बालेन्द्र शाह भने देखिने छैनन्। हरेक वर्ष प्रजातन्त्र दिवसका दिन हुने कार्यक्रमको मञ्च व्यवस्थापन, झाँकी र आकाशबाट फूल वर्षाउने काम महानगरको हो। यस वर्ष पनि महानगरले यी काम गर्नेछ, तर मेयर बालेन भने प्रजातन्त्रका दिवसका दिन सैनिक मञ्चमा हुने कार्यक्रममा उपस्थित हुने छैनन्, किनभने त्यहाँ प्रधानमन्त्री ओली हुनेछन्। बालेन भने ओलीसँग देखभेट नै गर्न चाहँदैनन्। प्रोटोकल अनुसार महानगर प्रमुखले प्रधानमन्त्रीलाई स्वागत गर्नुपर्छ, तर बालेन भने ओलीसँगको भेट हुने प्राय कार्यक्रम बारम्बार छल्दै आएका छन्। यसअघि साउन 23मा उपत्यका मेयर्स फोरमका पदाधिकारी प्रधानमन्त्री ओलीलाई भेट्न पुगेका थिए, तर बालेन भने उपस्थित भएनन्। उनले आफू नगई उपमेयर सुनिता डङ्गोलाई पठाएका थिए। बालेन अनुपस्थित सो भेटघाटमा पनि प्रधानमन्त्रीले उनको आलोचना गर्न भ्याएका थिए। असोज 1मा काठमाडौँ इन्द्रजात्रामा रमाइरहेको थियो। इन्द्रजात्राको आयोजक काठमाडौँ महानगर भए पनि मेयर बालेन भने ओलीसँगको भेट छल्नका लागि भारत पुगेका थिए। मेयर नगए पनि प्रधानमन्त्री भने इन्द्रजात्रामा पुगे। इन्द्रजात्रामा बालेनको फोटो छापेको टीसर्ट लगाएर गएको भन्दै प्रहरीले 14 जना बालेन समर्थकलाई पक्राउ समेत गरेको थियो। बालेन र ओलीबीच नोकझोकको लामै फेरिहस्त छ। बालेन फेसबुकबाट बेला बेला ओलीमाथि स्टाटस प्रहार गरिरहेछन्। यता ओली पनि मौका पाउन साथ बालेनलाई शब्दबाण गर्न छाडिहाल्छन्। ओलीले बालेनमाथि पहिलो पटक सार्वजनिक रूपमा 2079 मङ्सिर 12मा आक्रोश पोखेका थिए। थापाथली स्थित बागमती किनारको सुकुम्बासी बस्तीमा महानगरले डोजर चलाउन खोजेपछि ओलीले सार्वजनिक मञ्चबाट पहिलो पटक बालेनको आलोचना गरेका थिए। बालेन पनि के कम सुकुम्बासीका नाममा राजनीति नगर्नु भन्दै ओलीलाई स्टाटस मार्फत चेतावनी दिए। यही बन्दुबाट चिसिएको ओली बालेन सम्बन्ध अहिलेसम्म सुधार भएको छैन। यो अवधिमा बालेनले ओलीलाई लक्षित गर्दै दर्जनौं स्टाटस लेखिसकेका छन्। ओलीले पनि त्यति नै पटक बालेनमाथि शब्द बाण हानिरहेका छन्। पछिल्लो पटक ओली बालेन सम्बन्ध चिस्याउने विषय बन्यो एमाले नेता तथा लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्मा। महानगरले बालुवाटार स्थित शर्माको घरमा जेठ 14 गते 14मा एक बालिकाको उद्धार गरेको थियो। महानगरले शर्माको बालाश्रम शोषण गरेको भन्दै प्रहरी कहाँ पुगेको थियो। त्यसपछि झन तिक्तता बढ्यो बालेन र ओलीप्रति।